शर्मा ओलीज्यूको मिति 19 गते फागुन 2076मा त्रिवि शिक्षण अस्पतालमा भर्ना हुनुभई 21 फागुन 2076 का दिन उहाँको मृगौला प्रत्यारोपण गरिएको सर्वविदितै छ। प्रत्यारोपणको आज सातौं दिनसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अपेक्षाकृत सुधार देखिएको छ। उहाँको प्रत्यारोपण शल्यक्रिया भारतका वरिष्ठ प्रत्यारोपण शल्य चिकित्सक तथा उहाँको पहिलो प्रत्यारोपणमा सहभागी डाक्टर अनन्त कुमारको प्रत्यक्ष संलग्नतामा विभागीय प्रमुख प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, प्राध्यापक doctor Premraj Gewali, doctor Pawan Raj Chalise, doctor Bhojraj Luitel, doctor Suman Chapagain, doctor Sudeep Paudel र डाक्टर मनिष मान प्रधानको संलग्नतामा सम्पन्न भएको थियो। त्यस्तै प्रत्यारोपण चिकित्सातर्फ विभागीय प्रमुख म स्वयं विभागीय प्रमुख डाक्टर दिव्या सिंह शाहको नेतृत्वमा doctor Mahesh Raj Sigdel, doctor Mukund Kafle, doctor Midan Shrestha, doctor Rabin Nepali र डाक्टर सन्तोष छेत्रीको संलग्नता थियो। एनेस्थीसियातर्फ विभागीय प्रमुख डाक्टर अनिल श्रेष्ठको नेतृत्वमा doctor Subhash Prasad Acharya, doctor Dinesh Bigen Man Shakya र डाक्टर अमित शर्मा भट्टराईको संलग्नता रहेको छ। क्रिटिकल केयरतर्फ प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यको नेतृत्वमा doctor Pramesh Sundar Shrestha, doctor Hemraj Paneru, doctor Saurabh प्रधानको टोली उपचारमा संलग्न रहेको छ। साथै अन्य टोलीहरूमा त्रिवीका सम्बन्धित विषयका चिकित्सकहरू, नर्सिङ स्टाफहरू र कर्मचारीहरूको पनि प्रत्यक्ष संलग्नता रहेको छ। प्रत्यारोपणको तयारीदेखि हालसम्म साथ दिने मनमोहन कार्डियोथोरासिक सेन्टरका कार्यकारी निर्देशक डाक्टर प्राध्यापक उत्तम कृष्ण श्रेष्ठ लगायत सम्पूर्ण मनमोहन परिवारलाई हाम्रो विशेष धन्यवाद छ। यस्तै प्रत्यारोपणको तयारीका क्रममा जुनसुकै समय, दिन र बिदा समेत नभनी सहयोग गर्ने ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डे लगायत सम्पूर्ण अस्पताल परिवार, त्यस्तै लाल पेथोलोजी नेपाल, त्यहाँका कर्मचारीहरू र सम्यक डायग्नोस्टिक सेन्टरकालाई हाम्रो विशेष धन्यवाद छ। मृगौला दाता भान्जी श्रीमती समीक्षा सौरलाका कारण प्रधानमन्त्रीज्यूलाई यो प्रत्यारोपण गर्न सम्भव र सफल भएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई हामी अस्पतालको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्दछौँ। प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण गर्ने जस्तो महान र गहन जिम्मेवारी वहन गर्न हामीलाई सहयोग गरी यस कार्यलाई सहज बनाउने शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्गा, नर्सिङ निर्देशक कविता देवकोटा, ल्याब, रेडियोलोजी, नर्सिङ, मर्मत सम्भार, हाउसकिपिङ, प्रशासन, लन्ड्री र सुरक्षाकर्मी लगायत यस कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सिङ्गो अस्पताल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्र राष्ट्र भारतबाट हाम्रो अनुरोधमा पाल्नुभई प्रत्यारोपणमा सहयोग र सल्लाह प्रदान गर्नुहुने डाक्टर अनन्त कुमार, डाक्टर दिनेश खुल्लर र डाक्टर जतिन आहुजाप्रति विशेष आभार प्रकट गर्दछु। प्रधानमन्त्रीज्यूको सुस्वास्थ्यको कामना गर्ने र हाम्रो मनोबल बढाउने त्रिवीका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा तथा चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक जगदीश प्रसाद अग्रवाल लगायत अस्पतालका सम्पूर्ण चिकित्सकहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो हार्दिक धन्यवाद छ। अन्त्यमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले हामी नेपाली चिकित्सक र शिक्षण अस्पतालमाथि भरोसा गरी उहाँको उपचार गर्ने मौका दिनुभएकोमा हामी सम्पूर्ण अस्पताल परिवार गौरवान्वित छौँ। हामी उहाँको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछौँ। उहाँले देश र जनताको हितमा अझ ऊर्जावान भई कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ र हाम्रो हार्दिक शुभकामना पनि छ। धन्यवाद।
प्रधानमन्त्रीज्यूको करिब 69 वर्ष नाघिसके पछाडि दोस्रो पटक मृगौला प्रत्यारोपण भएको छ। धेरैको चासो चाहिँ अब दोस्रो पटक मृगौला प्रत्यारोपण गरिसक्दा त्यो अवधि कस्तो कस्तो हुन्छ यो मृगौला प्रत्यारोपण गरिसकेपछि भन्ने कुरा पनि हो। यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्।
पहिला यहाँले उमेरको कुरा गर्नुभयो। उमेरको कुरा प्रत्यारोपणको लागि दाता बन्न र ग्रहणकर्ता रेसिपिएन्ट बन्नको लागि उमेरको हद चाहिँ हुँदैन। उमेर भनेको हामीले रोग क्रोनोलोजिकल उमेरको हद हुँदैन, त्यो भनेको हामीले बिताएका वर्षहरूको चाहिँ हद हुँदैन। हद केसको हुन्छ भने हाम्रो बायोलोजिकल एक हाम्रो शरीरको स्वास्थ्य कति अवस्था कस्तो अवस्थामा छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा हामीले अध्ययन गर्दाखेरि प्रधानमन्त्रीज्यूको मृगौला बाहेक अरू अङ्गहरूलाई हामीले डिटेलमा अध्ययन गरेका छौँ। मुटुको एन्जियोग्राफीदेखि लिएर कोलोनोस्कोपी, बोनको सबै नै हेरेका छौँ। त्यो अवस्था चाहिँ राम्रो छ। त्यो भएर उहाँलाई जुन संसारभरि या साइन्टिफिकल्ली जुन बेस गर्दाखेरि यो मृगौलाले चाहिँ राम्रो काम गर्नुपर्छ, उहाँलाई त्यति समस्या आउनु पर्ने सम्भावना हामी देख्दैनौँ।
डाक्टर साहब, मेरो एउटा क्वेसन छ। म सुरञ्जन घिमिरे, नयाँ पत्रिकाबाट। अहिले चाहिँ प्रधानमन्त्रीज्यूलाई हिन्डुल गराउनु पनि थालियो, व्यायाम गराउन थालियो भन्नुभएको छ होइन? कस्तो खालको हिन्डुल र कस्तो खालको व्यायाम चाहिँ उहाँले गरिरहनु भएको छ अहिले?
उहाँको अपरेसन गरेको यहाँलाई ज्ञानै छ। अपरेसन गरेपछि यो चिरेको घाउ चाहिँ दुख्छ, त्यो घाउ दुखेर त्यो घाउ अलिकति हिल नहुँदासम्म दुख्छ। त्यही भएर चाँडोभन्दा चाँडो बिरामीलाई मोबिलाइज गरियो भनेदेखि उहाँ चाहिँ नै आफ्नो रेगुलर लाइफमा चाँडै आउन सक्नुहुन्छ। साथै सुतिराखेपछि यो मसल डिस्ट्रोफी हुने र अरू पनि आउँछ, फेरि तङ्ग्रिनको लागि टाइम लाग्ने हुनाले उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ हिन्डुल गराउन र व्यायाम गर्न थालिएको हो।
नमस्ते, म हेल्थ पोस्ट नेपालबाट पुष्पराज चमागाई। लगभग 4-5 दिनदेखि उहाँको स्वास्थ्य सूचक पनि राम्रो छ भनेर हजुरहरूले विज्ञप्ति पनि निकालिरहनु भएको छ, तर प्रेसर, सुगर, क्रियाटिन लेभलहरू के कस्तो छ त्यो अलिकति थोरै जानकारी दिनु पाए हुन्थ्यो कि हुँदैन?
हामीले त्यो भनेकै हो। उहाँको प्रेसरहरू एकदमै राम्रो छ, सुगर पनि कन्ट्रोल अवस्थामा छ र क्रिएटिनिन भनेको मृगौलाले काम गर्यो कि गरेन भन्ने सूचक हो। त्यो चाहिँ उहाँको दोस्रो दिनबाट नै राम्रो अवस्थामा आइसकेको छ,
राम्रो भने चाहिँ कस्तो हो?
नर्मल अवस्थामा।
डाक्टर साहब, अरू डिपार्टमेन्ट डक्टरहरूको एक्सपिरियन्स सुन्न पाइएन नि, उहाँहरूले पनि अलिकति आफ्नो अनुभव
तपाईँ प्रश्न सोध्नुभयो भने हाम्रो यहाँ सबै विभागका डाक्टरहरू हुनुहुन्छ।
हाम्रो प्रश्न चाहिँ उहाँ डाक्टर साहबहरूले चाहिँ कस्तो खालको अनुभव गर्नुभयो बिफोर अपरेसन, आफ्टर, त्यसपछि त्यो अगाडि र पछाडि कस्तो खालको अनुभव बटुल्नु भएको छ, अलिकति अनुभव सेयर गरिदिनु।
हजुर, यो कसलाई सोध्नुभयो होला?
सायद एकपटक हाम्रो प्रेम सरबाट नै एकचोटि सुन्न पाइयो भने अलि हुन्थ्यो कि भन्ने हाम्रो पनि धारणा हो।
डिपार्टमेन्ट प्रमुखहरू, डिपार्टमेन्टको प्रमुखहरू।
यो चाहिँ अब इन्भल्भमेन्टको कुरा गर्दा कसरी डाक्टरहरू हुँदै जाने, हामीले पुरै तयारी गरिसकेपछि मैले डाक्टर प्रेमलाई प्रधानमन्त्रीज्यू कहाँ लगेर भेटाएको थिएँ। त्यसको 2 दिनपछि मैले डाक्टर उत्तम, हाम्रो प्राध्यापक उत्तम कुमार श्रेष्ठ, सरी उत्तम कुमार शर्मालाई आएर उहाँलाई भने प्रधानमन्त्रीज्यू यहाँ चाहिँ हामी कहाँ प्रत्यारोपण गर्न आउँदै हुनुहुन्छ भनेर उहाँ एकदमै खुसी हुनु र उत्साहित हुनुभयो। डाक्टर सुभाषलाई त मैले 1 महिना पहिला नै यो कुरा गराएर तयार हुन गरेँ, किनकि उहाँको तयारीको लागि धेरै लामो समय चाहिने थियो। डाक्टर निर्देशकलाई पनि 1 महिना पहिला नै भनिसकिएको थियो। यो कुरा भए पनि तय चाहिँ यो डेटको तय चाहिँ नै हामीले गरेका हौँ। यसमा अब सम्बन्धित डाक्टरहरूको सोधे अनुसारले उहाँले आन्सर गर्नुहुन्छ।
डाक्टर साहब, हाम्रो चासो चाहिँ के भने नि, खासमा प्रधानमन्त्री देशको एउटा विशिष्ट व्यक्तिलाई सम्भवतः पहिलो पटक भनिया छ होइन, त्यो उपचार गर्दाखेरि डिपार्टमेन्टको प्रमुखहरू अहिले उपस्थित हुनुहुन्छ, उहाँहरूले कस्तो अनुभव गर्नुभयो, खालि हामीलाई अनुभव पनि सेयर गरिदिनुहुन्थ्यो कि भन्ने मात्रै।
ल, प्रमुखहरूले
डिपार्टमेन्टको प्रमुख डाक्टर सुभाष अनि अरू त्यहाँ।
उत्तम एकचोटि उत्तमले आफ्नो प्रमुखहरूले
नमस्कार। अब कस्तो अनुभव गरियो भन्ने कुरामा अहिले त डाक्टर दिव्याले भनिसक्नुभयो। सुरुमा मलाई जानकारी गराउँदाखेरि म अत्यन्त हर्षित भएँ। यस अर्थमा हर्षित भएँ कि देशको बहालवाला प्रधानमन्त्री जसले चाहिँ हाम्रो इन्स्टिच्युटको, हाम्रो डिपार्टमेन्ट्सहरूलाई, हाम्रो डक्टर्सहरूलाई, हाम्रो स्टाफ्सहरूलाई, हाम्रो कर्मचारीहरूलाई र सारा इन्स्टिच्युटलाई नै विश्वास गरेर उहाँ यहाँ ट्रान्सप्लान्ट गराउन आइराख्नु भएको छ।
म असाध्यै हर्षित भएँ त्यतिखेर। तर सेम टाइम मेरो मनमा अर्को के पनि लाग्यो भनेदेखि यो त सानो चान्चुने कुरो होइन, च्यालेन्ज पनि हो, अर्कोतिर अपर्च्युनिटी पनि हो। च्यालेन्ज यो शर्तमा कि बालबाला प्रधानमन्त्रीज्यू जस्तो मान्छेहरूले धेरै नै लामो समय पछाडि देशमै यत्रो ठुलो अपरेसन गर्न राजी हुनुभएको छ र मन उ गर्नुभएको छ। अब च्यालेन्जको कुरामा, अपर्च्युनिटीको कुरामा हामीले यो लियौँ कि अब उहाँलाई हामीहरूले जसरी पनि जुन हालतमा पनि जस्तो छ, हुन त हामीहरू रेगुलरली सेम ट्रान्सप्लान्टहरू हामीहरू गरेर आइरहेकै छौँ। यो हाम्रो सब दिनानुदिन भइरहेका घटनाहरू हुन्। हामीहरू बुधबार अपरेसन गर्छौँ अनि सब्सिक्वेन्ट विकमा अर्को बुधबार अपरेसन गर्छौँ, हप्तामा दुईटा अपरेसन गर्छौँ। यो रेगुलर भइरहेका कुराहरू हुन्। अब त्यसमा पनि अलिकता त हामीहरूलाई साइकोलोजिकल स्ट्रेस त परि नै हाल्यो। अब त्यसको अर्थमा यो होइन कि हामीहरू प्रिपेयर थिएनौँ, एक्स्ट्रा प्रिपरेसन केही त्यो होइन, तर के भने सेक्युरिटीको हिसाब, अब मल्टिपल आस्पेक्ट्सहरू हामीले विचार गर्नुपर्छ, लजिस्टिक विचार गर्नुपर्छ, कोअर्डिनेसनको विचार गर्नुपर्छ, विभिन्न निकायसँगको समन्वय विचार गर्नुपर्छ। यी सबै कुराहरूमा चाहिँ हामीहरू लागि पऱ्यौँ, तर पनि हामीले आँट गऱ्यौँ। त्यस अर्थमा कि हाम्रो देशको नेताहरूले अब सुरुवात गर्नुभएको छ जस्तो पनि फिल भयो कि यही देशमा हामी डाक्टरहरू सक्षम छौँ, हामीलाई वातावरण दियो भने, हामीहरूलाई सपोर्ट दियो भने, हामीहरूलाई माया गरिदिनु भयो भने, तपाईँहरूले नै अहिले नै गएर छोडिदिनु भयो भनेदेखि हाम्रो पनि मनोबल गिरेर जान्छ, अब तपाईँहरूको पनि मनोबल बढ्छ। मैले भन्छु अब आउने जनताहरूको, वरिपरि बसेका जनताहरूको जसको मनोबल अलिक गिरेको थियो, अब।